Hello guys, good evening everyone. सबैजनालाई च्यानलमा स्वागत छ साथीहरू। पुनः उपस्थित भइसकेको छु तपाईहरू समक्ष। म चाहिँ मङ्सिर 20 गते हुन गइरहेको तपाईहरूको निमावि लाइसेन्सको नमुना प्रश्नोत्तर सेट 26 लिएर साथीहरू आजसम्म जम्मा 26 वटा सेट अपलोड गरिदिएको छु साथीहरू। कृपया सबै सेटहरू हेर्नुहोला। तपाईहरूको चाहिँ टिएससी निमावि लाइसेन्स मङ्सिर 20 गतेको लागि धेरै नै उपयोगी क्वेसनहरू समावेश गरेको छु यसमा पनि। र साथीहरू च्यानललाई सब्सक्राइब गर्न पटक्कै नभुल्नुहोला। जम्मा 20वटा प्रश्न लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईहरूले भिडियो मन पर्नेछ, अन्तिम समय हेर्नुहोला साथीहरू। यतिकै अनुरोध गर्दै अब हामी आजको पहिलो प्रश्नतिर जान चाहन्छौँ र हाम्रो पहिलो प्रश्न रहेछ साथीहरू, प्रश्न नम्बर 1, मस्तिष्क झन्झा कस्तो प्रकारको शैक्षणिक विधिको प्रक्रियाभित्र पर्दछ? अप्सन ए छलफल विधि, अप्सन बी प्रश्नोत्तर विधि, अप्सन सी प्रदर्शन विधि र अप्सन डी परियोजना विधि। कुन भित्र पर्दछ साथीहरू भन्नु त? र प्रश्न नम्बर 1 ले मागेको सही उत्तर हाम्रो हुन्छ अप्सन नम्बर ए नै, मस्तिष्क झन्झा चाहिँ छलफल विधि अन्तर्गत पर्ने गर्दछ साथीहरू। ल साथीहरू अन्तिम समय हेर्नुहोला, राम्रो राम्रो प्रश्नहरू रहेको छ। अब तपाईहरू समक्ष चाहिँ एक महिनाभन्दा धेरै थोरै कम समय रहेको छ साथीहरू, त्यो तपाईहरूले पनि थाहा होला। मङ्सिर भइहाल्यो, मङ्सिर आज 8 गते भइहालेछ है साथीहरू। ल अनि त्यसपछि चाहिँ हामी तपाईहरूले प्रश्न 1 पछि लग्नेछ अर्को प्रश्नमा, प्रश्न नम्बर 2मा। प्रश्न नम्बर 2मा रहेको छ साथीहरू, संविधानबाट सोधिएको छ, नेपालको संविधानको धारा कतिमा सामाजिक के अरे न्याय सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 41, अप्सन बी धारा 42, अप्सन सी धारा 44 र अप्सन डीमा रहेको छ धारा 46। र कमेन्ट गर्नु त पज गरेर भिडियो साथीहरू, अप्सन नम्बर यसको कति सही उत्तर हुन्छ? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, धारा 42 मा चाहिँ सामाजिक न्याय सम्बन्धी व्यवस्था गरिएको छ साथीहरू। ल 2 पनि सक्यो, हामी 2 पछि अब जानेछौँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 पनि संविधानबाट रहेको छ। यहाँ हेर्न सक्नुहुनेछ के भनेको छ, नेपालको संविधान बमोजिम कस्तो किसानलाई कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हक हुनेछ? अप्सन 4वटा रहेको छ। अप्सन ए गरिब किसानलाई, अप्सन बी भूमिहीन किसानलाई, अप्सन सी प्रत्येक किसानलाई, अप्सन डी माथिका सबैलाई। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, प्रत्येक किसानलाई चाहिँ साथीहरू माथि उल्लेखित हक चाहिँ हुनेछ। त्यो सम्बन्धी व्यवस्था चाहिँ नेपालको संविधानमा गरिएको छ। ल अब जानेछौँ हामी प्रश्न नम्बर 4तिर। प्रश्न नम्बर 4मा रहेको छ, नेपाल संविधानको बारेमा कुन कथन सही छ? यानि यसमध्ये दिएका अप्सनहरूमध्ये एउटा कथन सही हुनुपर्ने हो साथीहरू। ल अप्सनमा हेर्नुहोस्, अप्सन एमा रहेको छ संविधानमा जम्मा 10वटा अनुसूचीको व्यवस्था गरिएको छ। अप्सन बीमा रहेको छ नेपालको संविधानको धारा 31मा शिक्षाको हक सम्बन्धी व्यवस्था गरिएको छ। अप्सन सीमा रहेको छ हालसम्म एकपटक पनि संविधान संशोधन भएको छैन। र अप्सन डीमा रहेको छ संविधान देशको मूल कानुन होइन। र यसमा चाहिँ सही कुन हो त्यो सोधिएको छ। र यसको अप्सन बी सही उत्तर हुन्छ। नेपालको संविधानको धारा 31मा शिक्षाको हक सम्बन्धी व्यवस्था गरिएको छ, त्यो सही रहेको छ, अन्य गल्ती रहेको छ। हेरो प्रश्न नम्बर 5मा भनेको छ डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? Option A knowledge, option B database, option C information, option D records. र यसको सही उत्तर हुन्छ option number C, obviously data प्रोसेसिङको नतिजालाई information भनिन्छ। ल साथीहरू कति राम्रो राम्रो क्वेसनहरू रहेको छ, तपाईहरू पनि आफ्नो प्रक्रिया जे पाइयो त्यही कमेन्ट गर्नुहोला है। ल हेरौँ प्रश्न नम्बर 6। प्रश्न नम्बर 6मा रहेको छ तलका मध्ये कुन चाहिँ इमेलको सही फर्मेट हो? Option A name@website@info, option B www.namewebsite.com, option C name.website.co, option D name@website.info। र प्रश्न नम्बर 6ले मागेको सही उत्तर हो option number D name@website.info। एउटा एट the rate मात्र समावेश हुनुपर्छ साथीहरू इमेलमा है। ल जब प्रश्न नम्बर 7मा, प्रश्न नम्बर 7 पनि आइसिटीबाट रहेको छ, which is the best way to set secured password in email? यानि इमेलमा चाहिँ कसरी सिक्योर पासवर्डलाई सिक्योर गर्ने बेस्ट वे कुन हो त? Option A use only letters, option B use letters and numbers, option C use with letters numbers and symbols, option D use large numbers. र प्रश्न नम्बर 7 को सही उत्तर हुन्छ option number C use with letters numbers and symbols है साथीहरू। ल जब प्रश्न नम्बर 8मा।
प्रश्न नम्बर 8 ले मागेको छ विपन्न लक्षित छात्रवृत्तिका लागि भरिने PMT form कति कक्षाका विद्यार्थीहरूलाई भराइन्छ त? अप्सन ए कक्षा 8 र कक्षा 10, अप्सन बी कक्षा 9 र कक्षा 11, अप्सन सी कक्षा 8 देखि 12 र अप्सन डीमा रहेको छ कक्षा 8 देखि 10। र प्रश्न नम्बर 8 ले मागेको सही उत्तर अप्सन नम्बर ए नै, कक्षा 8 र कक्षा 10 का विद्यार्थीहरूलाई चाहिँ PMT form भराइन्छ है छात्रवृत्तिको लागि। ल अब हामी जानेछौँ अर्को प्रश्नमा। प्रश्न नम्बर हाम्रो हुनेछ 9। 9मा सोधिएको छ स्कुल एज जोन अफ पिसको अवधारणा कुन नीतिको दस्तावेजद्वारा समेटिएको हो? अप्सन ए राष्ट्रिय शिक्षा नीति 2076, अप्सन बी विद्यालय क्षेत्र विकास योजना, अप्सन सी उच्च शिक्षा नीति 2072, अप्सन डी दिगो विकास लक्ष्य। र प्रश्न नम्बर 9 ले मागेको सही उत्तर हो अप्सन नम्बर ए नै, राष्ट्रिय शिक्षा नीति 2076 ले चाहिँ स्कुल एज जोन अफ पिसको अवधारणा समेटिएको दस्तावेज हो साथीहरू। ल भिभिआई प्रश्न रहेको छ है साथीहरू, मार्क गर्नुहोला। हामी जानेछौँ प्रश्न नम्बर 10मा। प्रश्न नम्बर 10मा रहेको छ सिकाइमा शिक्षकको हेराइ र मुस्कुराहट तलका मध्ये कुन प्रकारको पुनर्बल हो? अप्सन ए सकारात्मक शाब्दिक पुनर्बल, अप्सन बी सकारात्मक अशाब्दिक पुनर्बल, अप्सन सी नकारात्मक शाब्दिक पुनर्बल, अप्सन डी नकारात्मक अशाब्दिक पुनर्बल। र प्रश्न नम्बर 10 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर बी सकारात्मक अशाब्दिक पुनर्बल। एक त साथीहरू मुस्कुरायो त मुस्कुराहटले सकारात्मक भाव झल्काउँछ र हेरायो चाहिँ अशाब्दिक भयो है। ल हेरौँ प्रश्न नम्बर 11मा। प्रश्न नम्बर 11मा रहेको छ शिक्षक सेवा आयोगले कुल रिक्त रहेको विद्यालय तह र विषयगत विवरण सहितको शिक्षक दरबन्दीको विवरण तलका मध्ये कुन निकाय मार्फत प्राप्त गर्ने गर्दछ? अप्सन ए विद्यालय, अप्सन बी स्थानीय तह, अप्सन सीमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डीमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी नै, शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट चाहिँ के गर्दछ शिक्षा सेवा आयोगले रिक्त शिक्षकको दरबन्दी पाउने गर्दछ साथीहरू। ल यो पनि भिभिआई क्वेसन हो। अब जानेछौँ प्रश्न नम्बर 12मा। प्रश्न नम्बर 12मा सोधिएको छ नेपालमा सर्वप्रथम कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको हो? अप्सन ए दृष्टिविहीन, अप्सन बी शारीरिक अशक्त, अप्सन सी बहिरा, अप्सन डीमा रहेको छ सुस्त मनस्थिति। र यसको एन्सर तपाईँहरूलाई पटक्कै थाहा भइसक्यो होला। यसको सही उत्तर हो अप्सन नम्बर ए नै, दृष्टिविहीनको लागि चाहिँ नेपालमा सबभन्दा पहिला विशेष शिक्षाको सुरुवात गरिएको हो साथीहरू। ल त्यसरी नै हामी जानेछौँ अर्को प्रश्न, प्रश्न नम्बर 13मा। प्रश्न नम्बर 13 ले सोधेको छ नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयास कुन थियो त? अप्सन ए शिक्षा नियमावली 2019, अप्सन बी शिक्षा इस्तिहार 1996, अप्सन सी शिक्षा नियमावली 2027, अप्सन डी शिक्षा ऐन 2028। कुन हो साथीहरू कमेन्ट गर्नु त। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर बी नै, शिक्षा इस्तिहार 1996 सही उत्तर हो साथीहरू। ल हामी 13 नम्बर प्रश्न पनि सकायो साथीहरू। तपाईँहरूलाई भिडियो कस्तो मन परिरहेछ, प्रश्नहरू कस्तो लागिरहेछ, जे जस्तो लागिरहेछ त्यस्तो नै कमेन्ट गर्नुहोला साथीहरू। ल हेरौँ प्रश्न नम्बर 14मा। प्रश्न नम्बर 14मा रहेको छ कुनै एकजना विद्यार्थीको पढाइको स्तर खस्कँदै गई कमजोरभन्दा कमजोर भएको अवस्थामा शिक्षकले कुन अनुसन्धान गर्नु उपयुक्त हुन्छ? Option A case study, option B action research, option C empirical research, option D correlation research. र प्रश्न नम्बर 14 को सही उत्तर हो साथीहरू अप्सन नम्बर ए नै, केस स्टडी। एकजनाको लागि मात्र सोधिएको छ साथीहरू, त्यसैले यसको चाहिँ केस स्टडी हुन्छ। धेरैजनाको लागि सोधेको भए चाहिँ अप्सन नम्बर बी सही हुन्थ्यो, तर 14 नम्बर प्रश्नको चाहिँ अप्सन नम्बर ए यानि केस स्टडी सही उत्तर हुन जान्छ। ल अब हामी जानेछौँ प्रश्न नम्बर 15मा। प्रश्न नम्बर 15 ले सोधेको छ find out the word one from the following, यानि यसमा चाहिँ कुन मिल्दैन त्यो पत्ता लगाउन भनेको छ। अप्सन एमा रहेको छ बुध, अप्सन बीमा रहेको छ शुक्र, अप्सन सीमा रहेको छ पृथ्वी, अप्सन डीमा रहेको छ बृहस्पति। यो ग्रहहरूको नाम दिएको छ साथीहरू, कुन मिल्दैन यसमा चाहिँ अप्सन नम्बर डी मिल्दैन साथीहरू, बृहस्पति, किनकि बुध शुक्र पृथ्वी हाम्रो मङ्गल गरेर चारवटा भित्रीय प्लानेट हो भने यो बृहस्पति बाहिरीय प्लानेट हो। ल हेरौँ प्रश्न नम्बर 16मा। प्रश्न नम्बर 16मा रहेको छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार विपदको प्रकार कुन हो? अप्सन ए प्राकृतिक र कृत्रिम विपद, अप्सन बी प्राकृतिक र मानवीय विपद, अप्सन सी प्राकृतिक र गैर प्राकृतिक विपद, अप्सन डी प्राकृतिक र प्राविधिक विपद। र प्रश्न नम्बर 16ले मागेको सही उत्तर हो साथीहरू अप्सन नम्बर सी, प्राकृतिक र गैर प्राकृतिक विपद चाहिँ यसभित्र पर्ने गर्दछ। सही उत्तर यसको त्यही हुन्छ। अनि हामी अब प्रश्न नम्बर 16 सकायौँ। प्रश्न नम्बर 16 सकायो। प्रश्न नम्बर 16 तपाईँलाई कस्तो लाग्यो चाहिँ भन्नु त? राम्रै प्रश्न लाग्यो सायद तपाईँहरूलाई, मलाई त राम्रो लाग्यो साथीहरू। अनि त्यसरी नै जानेछौँ अब प्रश्न नम्बर 17मा। प्रश्न नम्बर 17मा रहेको छ, शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार तलको कुन भनाइ गलत रहेको छ? अप्सन ए, शिक्षक पेसागत विकास का विधिहरू 10वटा रहेका छन्। अप्सन बी, सेवा प्रवेश तालिम नप्रवेशी शिक्षकलाई दिने एक महिने तालिम हो। अप्सन सी, पहिलो खण्डको तालिम आम्ने सामने वा अनलाइन वा मिश्रित विधिबाट प्रदान गरिन्छ। अप्सन डीमा रहेको छ, शिक्षकलाई तालिमको लागि छनौट विद्यालय व्यवस्थापन समितिले गर्दछ। र यसमा चाहिँ नमिल्ने कुन हो? अप्सन नम्बर डी हो, शिक्षकलाई तालिमको लागि छनौट विद्यालय व्यवस्थापन समितिले गर्दछ। यो चाहिँ मिल्दैन साथीहरू, शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार है। अप्सन नम्बर डी गलत उत्तर हुन जान्छ। ल हामी जानेछौँ अब प्रश्न नम्बर 18मा। प्रश्न नम्बर 18मा सोधिएको छ, सिकाइको अपवादभित्र कुन पर्दछ? अप्सन ए, हावभाव मिलाई पढ्न सक्नु। अप्सन बी, आमा देख्दा बच्चा रुनु। अप्सन सी, कम्प्युटर चलाउन सिक्नु। अप्सन डी, फुटबल खेल्न सिक्नु। र यसको सही उत्तर के हुन्छ तपाईँहरू कमेन्ट गर्नु त। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, आमा देख्दा बच्चा रुनु चाहिँ सिकाइको अपवादभित्र पर्दछ र अन्य चाहिँ अपवादभित्र पर्दैन है साथीहरू। ल जान्नेछौँ सेकेन्ड लास्ट प्रश्न, प्रश्न नम्बर 19मा। प्रश्न नम्बर 19 पनि भिभिआई रहेको छ। यसमा सोधिएको छ, गुणस्तरीय शिक्षाको सम्बन्ध मुख्य रूपमा तलको कुन तत्त्वसँग सम्बन्धित छ? अप्सन ए, विद्यार्थीको व्यवहारसँग। अप्सन बी, विद्यार्थीको नतिजासँग। अप्सन सी, अभिभावकको सन्तुष्टिसँग। अप्सन डी, विद्यार्थीको ज्ञानसँग। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, अभियसली विद्यार्थीको व्यवहारसँग चाहिँ गुणस्तरीय शिक्षा आउने बित्तिकै व्यवहारमा बढी डिपेन्ड पर्ने गर्दछ साथीहरूलाई। हेरौँ प्रश्न नम्बर 20, अन्तिम प्रश्न। यसमा भनेको छ, कुन शिक्षण विधिमा एप्पल टेक्निकको प्रयोग गरिन्छ त? अप्सन ए प्रदर्शन विधि, अप्सन बी व्याख्यान विधि, अप्सन सी प्रश्नोत्तर विधि र अप्सन डीमा रहेको क्षेत्र भ्रमण विधि। र प्रश्न नम्बर 20ले यानि अन्तिम प्रश्नले मागेको सही उत्तर हुन जान्छ साथीहरू हाम्रो अप्सन नम्बर सी, यानि प्रश्नोत्तर विधिमा चाहिँ एप्पल टेक्निकको प्रयोग गरिन्छ। हस् साथीहरू, आजलाई यति नै। तपाईँहरूलाई यो भिडियो पनि हैन अन्य भिडियोभन्दा राम्रै मन परेको होला भनेर आशा राख्दै म तपाईँहरूबाट अब छुटिन चाहन्छु। र साथीहरू, तपाईँहरू च्यानलमा जुड्नु भएको छैन भने अहिले नै जुड्नु र जति पनि सेट अपलोड गरेको छु तपाईँहरूको लागि उपयोगी रहेको छ साथीहरू। सब्सक्राइब गर्न च्यानललाई नभुल्नुहोला र सेटलाई हेर्न नभुल्नुहोला। हस् त, bye, take care everyone.